हामी लाग्यो फेरि सिद्ध पोखरीतिर। कुन पोखरी दाइ?
यो सिद्ध पोखरी हाले।
तर मलाई पनि थाहा छ कि दाइ होइन, तर भनाउनु सोधेर आए ठाउँ त बबालै छैन होइन दाइ।
बबालै छ हाले, बबालै हाले।
चिम्बे चाहिँ चोरी चाहिँ खबर पनि त्यहाँ दाइ यता लागौँ। अब दाइ सिद्ध पोखरीको विषयमा तपाईँलाई के थाहा छ?
यसको विषयमा चाहिँ खासै केही पनि थाहा छैन हाले यसमा।
मलाई लाग्थ्यो तपाईँ सिद्ध पोखरीको विषयमा अब्बल हुनुहुन्छ, यहाँ चाहिँ तपाईँले मलाई गाइड गरिदिनुहुन्छ, तर अन्तिममा आएर त्यो चाहिँ फेल भयो कि। त्यो कुराले चाहिँ एकदमै मनलाई टच, त्यो चाहिँ नेगेटिभ तरिकाले गर्थ्यो होइन। तर पनि के छैन, हामी घुम्छु, सिद्ध पोखरीको दृश्यहरू देखाउँदै गर्छु, हेर्दै गर्नुहोला। दाइको यो सिद्ध पोखरी 12 वर्ष बस्नुभयो भने होइन त, 12 वर्ष पुग्नुभयो भने होइन त, यो भक्तपुर बस्नुभएको
हजुर हजुर हजुर।
12 वर्षको बसाइमा चाहिँ तपाईँ यो सिद्ध पोखरीमा कति पटक आइपुग्नुभयो त?
यहाँ चाहिँ गणेर साथी छैन हाले, अनगिन्ती।
के नगनौँ होला पक्का?
हजुर। यसमा चाहिँ तपाईँको आउँछु म हाले, एकदम रमाइलो ठाउँ छ हाले, आनन्दको ठाउँ छ।
हजुर, यो ठाउँमा त अझ बेलुकाखेरि चाहिँ राम्रो दृश्यहरू एकदम सुन्दर देख्ने गर्छ अरे। के हो यो खासमा, के हो कि होइन होला त यो?
हो हाले, राति चाहिँ यसको दृश्य एकदम अलिक फरक हुन्छ।
त्यो के कारणले हुनसक्छ यो कुरा चाहिँ?
यो ठाउँ एकदम आनन्दको छ।
हजुर,
यहाँ करिब करिब एउटा फुटबल ग्राउन्ड जस्तो ठाउँमा चाहिँ पानीको पोखरी रहेको छ। त्यसैले पनि होला हाले। अनि यहाँको वरिपरि
कति लम्बा यसको कति होला?
लम्बाइ त यसको खोइ नाप्नै पर्छ हाले।
यो हामीले हेर्न कहाँ पाइन्छ होला? यहाँतिर एउटा बोर्ड होला नि त, यो विषयमा यस्तो छ, यो सिद्ध पोखरीको विषयमा चाहिँ यो भन्ने कुरामा चाहिँ छ होला नि त, कुनै पनि यहाँ बोर्डहरू कहाँ राखेको छ?
बोर्ड अगाडिको गेटमा होला कि हाले।
उता छेउमा।
हजुर,
ए हामी के यो हिँडिरहने मात्रै कि बसेर के कुराकानी पनि गर्ने होला?
हामीले चाहिँ राउन्ड पुगेपछि बस्नुपर्छ।
राउन्ड हान्नुपर्छ भन्ने चाहिँ तपाईँको भनाइ होइन?
हजुर हजुर हजुर
खासमा हेरिरहँ जस्तो सिद्ध पोखरी, यहीँ बसिरहँ जस्तो सिद्ध पोखरी होइन है। अनि के हो यहाँ त फोहोर फोहोर देखिन्छ
हजुर हाले। यो फोहोर त होइन हाले।
है, यो के हो खासमा? यो यिनीहरू चाहिँ यो के हो?
यो खासमा चाहिँ यो माछालाई चाहिँ आहार दिएको मान्छेले।
होइन होइन, आहार दिएको यस्तो हुन्छ र भने
यो खासमा फोहोर त होइन होला सम्भवतः।
जहाँसम्म लाग्छ फोहोर चाहिँ होइन, किनकि यस्तो सफा ठाउँमा चाहिँ फोहोर गरिँदैन, यो हामीलाई विश्वास छ यो कुरामा चाहिँ होइन।
यो सिद्ध पोखरी चाहिँ तपाईँको नगरपालिकाको निगरानीमा हुन्छ।
हजुर, ए मैले बुझेँ दाइ, यो भनेको यहाँ माथिबाट आएको कुराहरू यहाँ खसेको हो कि यो।
त्यसले चाहिँ हजुर यो।
दिदीहरू फोटो खिच्दै हुनुहुन्थ्यो पछाडि, अनि म चाहिँ यसरी तल निहुरेर आइदिएको होइन। दामी देख्यो होला यो चाहिँ भन्ने हामीलाई लागिरहेछ।
त्यही त।
ओके, अनि यहाँ चाहिँ यहाँबाट यो पोखरी अनि अर्को पोखरीहरू पनि छ नि, छैन र दाइ?
छ हाले,
यसकै नजिकतिर उतापट्टि के पोखरीहरू भन्ने पनि थियो होइन?
कमल पोखरी छ हाले।
कमल पोखरी छ। अनि धेरै पोखरीहरू, पोखरी नै पोखरी भएको एउटा भक्तपुर होइन, धेरै छ नि पोखरी, मठ मन्दिरहरूले सजिएको ठाउँ।
हजुर,
अझै भक्तपुर एकदमै बढी मन्दिरहरू भएको ठाउँ पनि भक्तपुर नै हो होइन। तपाईँहरूलाई अवगत गराएँ मैले, किनकि तपाईँहरूलाई चाहिँ थाहा नै होला यो कुरा। अनि आएर मजाको देखिरहेको छ यो दृश्यहरू होइन, एकदम हेरौँ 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 लाग्ने। Okay okay.
Okay okay, हाले
आहा, हामी कतै बस्ने हो दाइ?
बस्नु पर्ला हाले।
ल ओके, एकैछिन चाहिँ यहाँबाट मैले अलिकति दृश्य सर देखाइदिन्छु तपाईँहरूलाई।